म अलिक भावनात्मक भएँ आज चाहिँ तपाईँहरूको जसरी कुराहरू यो संस्थाको चाहिँ कसरी सुरुमा खडा गरियो, कसरी अगाडि बढ्यो, त्यो बेलाको चाहिँ पीडा कस्तो थियो, यो सबै कुराहरूले चाहिँ म आफै आफ्नै फ्यामिलीमा त द्वन्द्वले अब त्यो परोक्ष प्रभाव त नेपालीले सबैले पर्यो, तर मेरो कक्षा साथीहरूतिर गऱ्यो क्या। मेरो कक्षा साथीहरू चाहिँ एकजना कक्षा साथी, महिला कक्षा साथीको श्रीमान गुमाउनु भयो द्वन्द्वमा। अनि दुईजना मेरा नजिकका साथीहरूको बुबा चाहिँ लुम्बिनीको काममा। र म आफै चाहिँ निजामती कर्मचारी हुँदा हुँदै पनि द्वन्द्वकै क्रममा जागिर गरेर हुनाले म आफै पनि दुईपटक एम्बुसमा परेर बाँचे मान्छे। कामहरूले छिटो तार्किक निष्कर्षमा सङ्क्रमणकालीन न्यायका कुराहरू चाहिँ छिटो निष्कर्षण गरौँ र देशमा चाहिँ दिगो शान्ति स्थापना होस् भनेर जे कामना गरेर हामी प्रयास गर्छौँ, यदा कदा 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 अब चाहिँ समय सन्दर्भमा जे घटना परिघटनाहरू अगाडितिर आएको छ, कता कता हामीलाई उद्विग्न बनाइदिन्छ। धेरै धेरै बधाई भन्न मन लागेको छ कि तपाईँहरूले त्यसरी सङ्घर्ष गरेर आज एउटा राष्ट्रिय अध्यक्षको रूपमा तपाईँको निवर्तमान अध्यक्षलाई तुल्याउनु भएको छ। अनि तपाईँहरूले यसो गरेर एउटा चाहिँ विभिन्न चाहिँ प्रयास मार्फत यस्तो ठाउँमा जग्गाको व्यवस्थापन गरेर यस्तो भवन बनाउनु भएको छ। अब यो भवनमा चाहिँ शान्ति ग्यालरी लगायतका कुराहरू, अब यसलाई चाहिँ साहबले पनि भन्नुभयो, यसलाई चाहिँ एउटा चाहिँ अध्ययन केन्द्र जस्तो अरू अरू यसलाई अलिक पहिचान दिँदाखेरि हलहरूको नामहरूमा चाहिँ स्पेसिफिक नामहरू के गर्दा ठिक हुन्छ। तपाईँहरूको पूर्वजहरूको जस्तै पूर्व ए कमिटीमा आबद्ध कोही साथीहरूको धेरै तुल्याइ योगदान छ अथवा हाम्रो सङ्गठनमा कुनै चाहिँ यस्तो छ भने नाम लिने हलहरूको अब व्यवस्थापन गर्ने। अब चाहिँ नगरपालिका स्थानीय सरकार छ अहिले, उपमहानगरले सहयोग गरेकै पाइयो, तर मेयर साहब आज आउनुभएको भए अझै हुन्थ्यो होला, आउनु भएन, तथापि उहाँको कमिटमेन्ट कम छ जस्तो लाग्दैन। त्यस हुनाले चाहिँ यहाँको समग्र उसमा चाहिँ विकासमा चाहिँ स्थानीय सरकारसँग तपाईँहरूको मेरो सल्लाह सुझाव चाहिँ स्थानीय सरकारसँग क्लोजली टाइप भएर अगाडि बढ्नुहोस्। हिजो चाहिँ महिला बालबालिका कार्यालय भनेर चाहिँ तपाईँहरूले एउटा चाहिँ विसर्जन कार्यालयले तपाईँलाई सचेतन गरेर चाहिँ अगाडि बढेको यात्रा यहाँसम्म आइपुगेको छ। बाहेक चाहिँ यसको व्यवस्थापनमा, यसको चाहिँ उपयोगमा, यसको चाहिँ अलिकति यसको यो यसलाई चाहिँ एउटा केन्द्रकै रूपमा भएर हिजोको चाहिँ हामी यो अवस्थाबाट गुज्र्यौँ है भनेर एउटा चाहिँ इतिहासमा दर्ज गर्न र यसको चाहिँ अहिलेको पुस्तालाई बुझ्न बुझाउन चाहिँ तपाईँहरूको प्रयास उपमहानगरसँग टाइप भएको होस्। त्यसमा चाहिँ अब प्रशासन प्रमुखको हिसाबले, प्रमुख जिल्लाधिकारीको हैसियतले, अब चाहिँ सुरक्षा निकायका सङ्गठनहरू त तपाईँहरूको आफ्नै भइहाल्यो, किनभने तपाईँहरू जो जो आबद्ध हुनुहुन्छ, नेपाली सेनाको परिवार हुनुहुन्छ, नेपाल प्रहरीको परिवार हुनुहुन्छ, सशस्त्र प्रहरीको पनि हुनुहुन्छ, अनि तत्कालीन विद्रोहीको परिवार पनि हुनुहुन्छ। त्यसो हुनाले एउटा चाहिँ यो प्रयास तपाईँहरूको हो भने मेरो साथ सहयोग रहन्छ नै। त्यसमा मेरो सल्लाह सुझाव त्यो रह्यो, त्यो ढङ्गको संवादहरू चाहिँ त्यहाँ आफ्नै भवन छ, तपाईँहरूले चाहिँ होस्ट गरिदिनु भयो, तपाईँले स्थान उपलब्ध गराइदिनु भयो भने त्यसले पनि चाहिँ जोडिन्छ।